लाएर म त रोइहाल्छु, कमलो मन छ, रोइहाल्छु।
म धेरै रोएको भने।
रुनुभयो?
म रोएँ किनभने हामीलाई यस्तो सानो घाउ होइन, मेरो यस्तो हुँदा त कति दुखेछ कि पोलेछ कि मलाई होइन।
रोएँ। कति दुख्छ भने।
वास्तवमा अब अहिले चाहिँ उहाँ त्यति बोल्ने समाज छैन अहिले।
धन सम्पत्ति करोडौँ नभए नि त हाम्रो हात खुट्टा सध्य छ होइन। कसैको थोरै सहयोगले नि त्यो बहिनीलाई केही मलमपट्टि केही सहयोग हुन्छ भने होइन, किन नगर्ने भनेर अनि हामी आएको।
भित्रबाट यदि कसैलाई सहयोग गरेर त्यो भित्री आनन्द यदि तपाईँहरूलाई प्राप्त गर्न चाहनुहुन्छ, यदि दिन दुखीलाई चाहिँ सहयोग गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि ब्लेसिङ्सहरू मिल्छ। र
तपाईँले युट्युबमा आएको एउटा भिडियो जो चाहिँ श्रीमान श्रीमती नै विक्षिप्त अवस्थामा सडकमा लडिरहेको अवस्थामा त्यो भिडियो देखिसकेपछि मैले मेरो जन्मदिन पार्टी प्यालेसमा साथीहरूलाई भोज खुवाएर अथवा चाहिँ खर्च गरेर मनाउनुभन्दा यी बिरामीहरूलाई सहयोग गर्नुपर्छ जस्तो चाहिँ कसरी लाग्यो, कस्तो सोच्नु, के सोच्नु भएको थियो सुरुमा?
हजुर, मलाई पहिल्यैदेखि नै हुन्छ नि बर्थडेको चाहिँ त्यो पार्टी गर्ने अनि साथीहरूसँग त्यो सेलिब्रेसन गर्ने चाहिँ धेरै सानोमा हुँदाखेरि चाहिँ मन लाग्ने हो। तर जबदेखि बुझ्ने भयो तबदेखि चाहिँ होइन कसैलाई रियलमै सहयोग गऱ्यो भने चाहिँ उहाँहरूबाट ब्लेसिङ्स पनि पाइन्छ अनि त्यो नै सबैभन्दा ठुलो हुन्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि त्यो बेलामा नै अनि मैले दसैँदेखि नै मम्मीलाई चाहिँ भनिरहेको थिएँ योपालि बर्थडेमा चाहिँ के गर्नुपर्छ, कसैलाई सहयोग गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ अनि हजुरहरूको भिडियो देखिसकेपछि चाहिँ अनि मलाई चाहिँ हो र यो चाहिँ राइट टाइम हो, कसैलाई चाहिँ हाम्रो एकदमै सहयोग छ, चाहिएको छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो गरेर चाहिँ
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चाहिँ खास उता क्रिस्ती दोपरे हो, उता पोखराबाट चाहिँ अलिकति उता हो। अनि यहाँ चाहिँ म काठमाडौँ चाहिँ पढ्नको लागि, अहिले चाहिँ म ल पढ्छु।
पक्कै पनि मम्मी हुनुहुन्छ यहाँनिर,
हजुर।
हेर्नुभयो भिडियो, कस्तो लाग्यो?
हेरेँ अब एकदम मन छोयो होइन। अब हामी नि अहिले त हातखुट्टो छ हाम्रो, हामी स्वच्छ छ, भोलि के हुन्छ कसलाई के थाहा है। अब त्यो हेरेपछि हामीभन्दा उहाँहरूलाई एकदम विचित्र अवस्थामा देखेँ मैले, मेरो मन पनि रोयो। अनि नानीलाई नि भने मैले यो भिडियो हेर न, यस्तो त्यो बसन्तपुर हो कि समथिङ कहाँको भिडियो हेरेको थिएँ मैले होइन।
बस्नु।
अनि हामीले दिएको अलिअलि सहयोगले उहाँको मलमपट्टि अलि आराम हुन्छ होइन, घाउलाई निको होला भन्ने सोच आयो। अनि नानीले नि पहिले देख्नु भनेको थियो केही न केही डोनेसन गरौँ न मम्मी, मेरो बर्थडेमा साथीभाइहरूलाई रमाउनुभन्दा त्यस्तोमा गरे हामीलाई नि आनन्द मिल्छ, धर्म मिल्छ भनेको थियो। अनि त्यही भएर मैले हजुरको भिडियो हेरेरै मैले यो गरेको, सहयोग गर्नु मन लागेको।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीले।
मैले पनि त्यसै भगवान्को नाममा चाहिँ यस्तै यस्तै मान्छेहरूलाई दिने भने धेरै धर्म हुन्छ, राम्रो हुन्छ भन्ने उसले चाहिँ मैले पनि त्यसरी सहयोग गर्न लाग्यो।
भिडियो हेरेर रुनु मन लाग्यो लागेन?
लाएर म त रोइहाल्छु, कमलो मन छ, रोइहाल्छु।
म धेरै रोएको भने।
रुनुभयो?
म रोएँ किनभने हामीलाई यस्तो सानो घाउ होइन, मेरो यस्तो हुँदा त कति दुखेछ कि पोलेछ कि मलाई होइन।
रोएँ। कति दुख्छ भने।
त्यो त्यस्तो, अनि फेरि दाईको अवस्था पनि त्यस्तै, फेरि सानो नानी होइन, कस्तो टिस लाग्दो के देखाइमा। अब हामी त हातखुट्टो छ, सबै राम्रो छ नि त होइन, धन सम्पत्ति करोडौँ नभए नि त हाम्रो हातखुट्टा सध्य छ होइन, अहिले त हामी राम्रो छ। अब उहाँहरू त्यस्तो बिचरा खान नपाएको पार्टीको बास होइन, त्यहाँबाट नि निकाल्न खोजेको मान्छेहरूले होइन, त्यो देख्दा एकदम मन छोयो क्या मेरो।
ओके,
अनि त्यही भएर अब हामीले जति सक्छौँ होइन, अब जस्तै हामी जस्तोले यो भिडियो हेरेर कसैको थोरै सहयोगले नि त्यो बहिनीलाई केही मलमपट्टि केही सहयोग हुन्छ भने होइन, किन नगर्ने भनेर अनि हामी आएको भाइ।
हामी नेपालीहरूले चाहिँ भनौँ न 1000 रुपियाँ केक किन्नलाई बर्थडे गर्न लाग्छ भने 3 करोड नेपाली छौँ भने 1000को त्यसरी बर्थडे मनाउन दुनियाँ राम्रो मान्छेहरूलाई खुवाउनु भन्दा यस्तालाई दिने भने सब गरिबको चाहिँ राम्रो हुन जान
त्यो दियो भने धेरै।
पक्कै पनि जन्मदिन आफ्नो पार्टी प्यालेसमा रमाइलो गरेर साथीभाइलाई भोज भत्तेर खुवाएर भन्दा यस्तै दुखी पीडित अनि असहाय गरिब जो दिन दुखीहरू छन्, जो आफ्नो उपचार नपाएर सडकमा सुतिरहेका छन्, त्यस्तोलाई सहयोग गर्दा धेरै पुण्यको काम पनि हुन्छ।
जान्छ, धेरै धर्म हुन्छ, धेरै राम्रो हुन जान्छ।
पक्कै पनि बहिनीलाई म थोरै सोध्न चाहन्छु, पढ्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, एउटा तपाईँको सोचलाई पनि स्याल्युट गर्न चाहन्छु। के भन्नुहुन्छ सबै जन्मदिन जो भव्यताका साथ लाखौँ खर्च गरेर पार्टी प्यालेसमा मनाउनुहुन्छ, जो चाहिँ अनावश्यक रूपमा खर्च गर्नुहुन्छ, ती पैसाहरू खर्च गर्ने व्यक्तिहरूलाई चाहिँ यस्तो पीडाका भिडियोहरू हेर्दा अथवा दुखी पीडितलाई देख्दाखेरि चाहिँ कस्तो के भन्नु मन लाग्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने बर्थडे सेलिब्रेसन गरेर त्यो फोटो खिचेर त्यो भनेको चाहिँ तपाईँको त्यो चाहिँ साँच्ची खुसी होइन कि वास्तवमा भन्नुपर्दा भित्रबाट यदि कसैलाई सहयोग गरेर त्यो भित्री आनन्द यदि तपाईँहरूलाई प्राप्त गर्न चाहनुहुन्छ, यदि दिन दुखीलाई चाहिँ सहयोग गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि ब्लेसिङ्सहरू मिल्छ र जो दिन दुखी हुनुहुन्छ उहाँलाई पनि वास्तविक सहयोग पुग्ने भएको कारणले चाहिँ म चाहिँ यो च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ अपिल गर्न चाहन्छु कि त्यस्तो महँगो भोज भतेर गर्नुभन्दा चाहिँ यसरी आवश्यक ठाउँमा आएर चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
दाइलाई सोध्न चाहन्छु, बिरामीको अवस्था कस्तो छ? तपाईँ कुरेर बसिरहनु भएको छ आजभोलि,
बिमारीको असोपमा अहिले हजुरहरूले गर्दाखेरि अहिले धेरै धेरै राम्रो हुँदै आउनुभएको छ, हुँदैछ है। हजुरहरूले सहायताले गर्दाखेरि म यहाँसम्म बाध्यतामा हजुरहरूले पुऱ्याउनु भयो, त्यतिले गर्दाखेरि म एकदम खुसी छु र अवसरसम्म हुँदैछ, उपचार हुँदैछ, राम्रो हुँदैछ अहिलेसम्म।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ?
म आफै पनि सन्चो छैन, म आफै औषधि खाएर हिँडिरहेको छु, लड्छु, बिहान पनि दुई तिनचोटि लडेँ। यहाँ यो चिज लिएर आइज, यो चिज लिएर आऊ भन्छन्, रिङ्गटा लाग्छ, एकदम चक्कर आउँछ होइन। तैपनि उहाँको भित्र जान्छु, उहाँ रुनुहुन्छ ठुलो ठुलो बिमारी पनि। र बाध्यतामा हजुर सबैजनाले मिलेर योसम्म तपाईँहरूले पुऱ्याउनु भयो, यसलाई मेरो लागि धेरै धेरै धन्यवाद छ र शुभकामना छ गर्नुभयो। अहिले हामीलाई धेरै हेल्प गर्नुभयो, सबैजनाले मिलेर गर्नुभयो, यतिलाई चाहिँ म धेरै खुसी छु र पनि म एकदम आनन्द छु, एकदम प्रेसमा छु है यतिलाई।
पक्कै पनि तपाईँको श्रीमतीसँग कुरा हुन्छ अहिले जुन अवस्थामा तपाईँहरू मन्दिरको पेटीमा लडिरहनु भएको थियो, केही न केही तपाईँहरूलाई राहत गर्नका लागि हामी सहयोग गर्नेछौँ, अपिल गर्नेछौँ। सहयोग उठाएर हामीले नै सबै गर्न नसकौँला, भरे एकले थुकी सुकी सयले थुकी नदी भन्छन् होइन। यहाँको उपचार हुन्छ, हामी यहाँहरूलाई खुसी भएर त्यो बच्चा अँगालेको हेर्न चाहन्छौँ। सँगसँगै के भन्नुहुन्छ तपाईँको श्रीमती अहिले?
अहिले श्रीमती वास्तवमा अब अहिले चाहिँ उहाँ त्यति बोल्ने समाज छैन, अहिले उहाँलाई त्यति छैन। उहाँ तर्फ चाहिँ मेरो आफ्नो परिवारको तर्फबाट चाहिँ मैले होइन अब सबैजना तपाईँहरूले हेल्प गरेर सचेतन गर्नुभयो, देखाउनु भयो, ल्याउनु भयो, बचाउनु तपाईँहरूले चाहिँ राम्रो गर्नुभयो र उहाँ निको भएपछि हामीले पनि तपाईँहरूलाई चाहिँ एकदमै मान्ने चाहन्छौँ र मान गर्छौँ हामी तपाईँहरूलाई।
पक्कै पनि यो नयाँ भिडियो हेर्ने, पहिलोचोटि तपाईँहरूको भिडियो हेर्नेलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ, के भएको होला भन्ने जस्तो पनि लाग्न सक्छ। एक्ज्याक्टली तपाईँहरूलाई के भएको हो भनेर नयाँ दर्शकहरूलाई भनिदिनु न।
हजुर, अब हामीलाई त्यस्तो खास गरी थाहा पनि थिएन यस्तो भयो भनेर। हामी दिनको दिन त प्रत्येक हामी त कुहिएरै बसिरहेको थियौँ। हामी प्रत्येक हामी दिनको दिन एक दिन उहाँ भाइ आउनुभयो, उहाँले के भयो भनेर चाहिँ हामीलाई सोध्नुभयो र यस्तो यस्तो भयो भन्दाखेरि उहाँले ओहो ल यो भएन सी यस्तो यस्तो भनेर उहाँले चाहिँ यताउता गरेर उहाँलाई चाहिँ हामीलाई सबैजनाले हेल्प गरेर चाहिँ उहाँलाई यहाँसम्म बाध्यता पुऱ्याउनु भयो र गर्नुभयो। उहाँले सबै तपाईँहरूले पनि गर्नु, सबै मिलेर गर्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद चाहन्छु।
तपाईँको पनि घाउ भएको अवस्थामा हामीले देखेका छौँ, त्यो चाहिँ उपचार गरिरहनु भएको छ कि छैन?
उपचार मेरो अब घाउलाई चाहिँ म औषधि खाइरहेको छु होइन, र मेरो भन्दा पनि उहाँको चाहिँ मेरो श्रीमतीको चाहिँ एकदमै ओभर ऊ छ, त्यसको लागि चाहिँ म मेरो लागि भन्दा पनि उहाँको लागि चाहिँ एकदम राम्रो होस् चाहन्छु म एकदमै। र भइरहेछ हजुर, तर गरेर सबै तपाईँहरूले सहायता गरेर यतिसम्म पुग्ने बाध्यतामा पुऱ्याउनु भयो हजुर सबैजना मिलेर।
घरबाट कसैले फोन गरेको अथवा तपाईँलाई केही जानकारी अहिले युट्युबमा भिडियोहरू हेरेर कसैले त्यस्तो भनेको केही छ त्यस्तो?
अब घरमा हाम्रो मम्मी बुवा कोही हुनुहुन्न होइन, हामी पिरोत एउटा जस्तो कि अब हाम्रो त बसीबास पनि छैन, घर पनि भुइँचाले भत्किएर केही छैन। अब अलिअलि खेत पहिरो भएको पनि त्यो पनि पहिरो लगेर अब हामी यतै सहरतिर घुमेर होइन, अब हामी दुःखी सुख काम गरिन्थ्यो, जेमी काम यताउता गरेर हाम्रो मिलन यतै भयो र प्रेम प्रेम बसेर सबै हामीले दुःख सुख बिताउँदा बिताउँदा आखिरीमा चाहिँ उहाँ घटनामा यो हालमा आइपुग्नु भयो उहाँ। र हाम्रो पनि कोही छैन, घर चाहिँ छैन र बसीबास हामी कोठा भाडामा बसिन्थ्यो। कोठा भाडाको साहुले पनि अब यो घर भत्काइन्छ, तपाईँहरूले अन्त खोज्नुहोस् र अन्तै बस्नु होला र कोठा खाली गरिदिनु भन्नुभयो। अनि त्यसो गर्दा आजभन्दा भोलिभन्दा हामीले कोठा खोज्दा पनि पाएन, पैसा पनि भएन। त्यो हालमा चाहिँ हामी पेटीमा बास बोक्नु पुग्यौँ र अन्तिममा उहाँको चाहिँ त्यस्तो घटना भयो, घाउहरू सबै निस्किएर पाकेर बिजोग हुनुभयो।
पक्कै पनि दर्शकवृन्द, एकदमै धेरै दुःख अनि पीडा हामीले यहाँहरूलाई बारम्बार भिडियोमा देखाइरहेका छौँ। उहाँको श्रीमतीको अवस्था पुरै हामीले भिडियोमा उल्लेख गर्न नसके तापनि दिदीहरूलाई मैले मेरो अफिसमा रहेको कम्प्युटरमै पनि देखाएँ, त्यो हेर्नुभयो है पुरै।
हजुर हजुर, हेरेँ, एकदम डर लागेको एकदम।
तपाईँ एउटा छोरी मान्छे महिला हुनुहुन्छ होइन, महिलाको त्यो पीडा हामी सजिलै अनुमान पनि लगाउन सक्छौँ। घाउ भएर त्यसरी कुहिएर किरा सलबलाइरहेको अवस्थामा कमसेकम महिनावारीको बेलामा कति पीडा हुँदो हो मान्छे होइन, त्यो कस्तो लाग्छ त्यो हेरिसकेपछि तपाईँलाई कसरी सहेको होला जस्तो लाग्ला?
यसै नै अब हामीहरू जस्तै हामीले अब त्यो कुरा भन्यौँ नि, अब बहिनीले फोन गरी हजुरलाई कुन ठाउँमा हो के हो भनेर अब यस्तै हेरेर भिडियो हेरेर सबैले यस्तै सहयोग गर्ने भने त हुनसक्छ, सबै काम हुनसक्छ।
तपाईँलाई?
हुनसक्छ यस्तै अब सबैको मन होइन हाम्रो जस्तो हुने थोरै थोरै सहयोगले नि निको होला जस्तो लाग्छ
सबैको मन राम्रो भयो।
पक्कै पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
मेरो विचारमा।
र यो यहाँ यस्तो धेरै दुःख छ, यस्तो पीडा छ, यसरी छटपटाइरहेको छ है बिरामी भनेर मलाई फोन गरेर बोलाउनु हुने मेरो मित्र हुनुहुन्छ यहाँनिर। यहाँ म अलिकति देखाउन चाहन्छु। उहाँले मलाई देखाइसकेपछि चाहिँ एकदमै बिजोग छ, आएर एउटा भिडियो बनाइदिनुहोस्, सहयोग उठाइदिनुहोस्, तपाईँहरूको भिडियो हेरिरहन्छु भनेर मलाई भनिसकेपछि मैले उहाँले बोलाउनु भएको थियो सबभन्दा पहिला। अहिले अस्पतालमा पनि तपाईँ कुरेर बसिरहनु भएको छ, एउटा आफ्नै दिदी बहिनी अथवा आमा सम्झेर तपाईँले हेल्प गरिरहनु भएको छ होइन। हामीले केही पहल गरिरहेका छौँ, सहयोगहरू उठाएर तपाईँहरूलाई दिइरहेका छौँ। के भइरहेको छ अहिले पछिल्लो समय?
सर्वप्रथम त यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो एकतर्फी नमस्कार भन्न चाहन्छु। के कस्तो भइरहेछ अहिले भन्दाखेरि पहिलाको भन्दा चाहिँ धेरै सहज नै छ होइन। सहज भन्नाले पनि त्यति सहज भइहालेको छैन, किनभने घाउ धेरै ठुलो भएकोले खर्चहरू धेरै चाहिने भएकोले सहयोग त आइरहेछ, पर्याप्त सहयोग चाहिँ पुगिरहेको छैन अझै पनि। र सबैलाई अझै पनि सहयोग गरिदिनु हुन मेरो हार्दिक अपिल गर्न चाहन्छु, किनकि उहाँहरू दुईजना पीडित हुनुहुन्छ, उहाँको रोग पनि जटिल बन्दै गएको छ। उहाँले जे भने पनि उहाँ एउटा औषधि लिइरहनु भएको छ, तर औषधिले पनि मैले हेरे अनुसारले उहाँको रोग ठिक भएको अवस्था छैन। उहाँलाई पनि मेडिसिन दिनुपर्ने छ, अस्पताल भर्ना गर्नुपर्ने छ। र अर्को समस्या के छ भने अस्पताल भर्ना गरे पछाडि यहाँ कुर्न बस्ने को र उहाँ कुर्न बस्ने को त होइन। हामी त यताउता बरु मागेर हुन्छ, डोनेसन उठाएर हुन्छ, उहाँहरूलाई गर्ने प्रोसेसमा अगाडि बढाइरहेछौँ। यहाँसम्म गरेँ कि मैले आफ्नो ब्रासलेट राखेर पनि मैले औषधि लिएर आएँ, लाइसेन्स राखेर पनि मैले औषधि लिएर आएँ होइन।
पक्कै
अर्को एकजना क्रिस्टिना के समथिङ बहिनी क्रिस्टिना श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि एकदमै हेल्प गर्नुभएको छ।
बहिनी,
उहाँले पनि रात दिन नभनी खट्नु भएको छ, राति 2-3 बजीसम्म बसिरहेछौँ होइन।
पक्कै पनि
यताउता संस्थाहरूसँग पनि हामीले कुरा गरिरहेछौँ। प्लिज अझै पनि म के भन्न चाहन्छु भने पीडा एकदमै ठुलो छ होइन। अहिले त पहिलाको सानो घाउ थियो, अहिले चिरेर माथि लगभग लगभग नाइटोभन्दा पनि माथिसम्म नै छ होइन, जटिल अवस्था छ। अझै पनि प्लिज धेरै नै सहयोगको हामीले अपेक्षा गरेका छौँ। हामीलाई पनि हातेमालो गरिदिनुहोस्। हामीले पनि एउटा नेपाली चेली आफ्नै दिदी आफ्नै बहिनी भनेर हामीले हेल्प गरेका हौँ होइन। जस्तो मैले सोचेँ त्यस्तै तपाईँहरूले सोचिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै प्लिज मैले सहयोगको अझै पनि अपेक्षा राखेको छु होइन। एकदमै बिजोग छ दर्शकबिन्दुहरू, तपाईँले जति यो टिभीमा मोबाइलमा हेर्नुहुन्छ नि त्यो लाइभ हेर्नुभयो भने सायद आँसु नझर्ने मान्छे मैले दुनियाँमा देख्दिनँ होला।
पक्कै पनि एकदमै धेरै समस्या छ र उहाँ जो बिरामी भएर अस्पतालको बेडमा लडिरहनु भएको छ उहाँलाई रगतको एकदमै धेरै खाँचो छ यति बेला। दर्शकबिन, यदि यहाँहरूको बी पोजिटिभ होइन, बी पोजिटिभ रगत छ भनेदेखि वीर अस्पतालको 111 नम्बर होइन,
बी पोजिटिभ 111 नम्बरमा अथवा हाम्रो स्क्रिनमा उहाँ सरको अब जसको स्क्रिनमा नम्बर आउँछ उहाँ खबर गरिदिनु हुन मेरो विनम्र अनुरोध पनि छ।
पक्कै पनि रगत यदि दिन चाहनुहुन्छ भने र एकजना ज्यान बचाउन चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले सहयोग र सपोर्ट गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर अस्पतालमा बिरामीलाई भेटेर छोरीको जन्मदिन रमाइलोले मनाउनुभन्दा केही दिन दुखीलाई सहयोग गरौँ भन्ने मनमा भगवान्ले त्यो सधैँभरि त्यस्तो खालको मन बनाइदिइराखुन् अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ अन्तिममा
धेरै धेरै धन्यवाद दाइ, हजुरहरूले पनि च्यानल मार्फत चाहिँ हामीलाई उहाँहरूसँग भेटाइदिनु भयो अनि त्यो कारणले गर्दा हामीले पनि सहयोग गर्न पायौँ र यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
दाइ? के भन्नुहुन्छ उहाँहरू सबैलाई?
उहाँ सबैहरूलाई चाहिँ मेरो तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हेर्ने जान्ने गरिदिनु गर्नुभयो र मेरो लागि एकदम खुसी लाग्छ। उहाँहरूले एकदम हेल्प गर्नुभयो, मेरो लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। जे जति सहयोग रकम गर्न चाहनुहुन्छ दिनुहोला।
हजुर धन्यवाद होला।
लेखिदिनुहोस्, त्यो लेखिदिनुहोस्।
हजुर धेरै धेरै धन्यवाद।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले सहयोग गरिदिनु भयो। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी जन्मदिन तपाईँमा भएको सकारात्मक सोच सधैँभरि आइरहोस्। तपाईँलाई पनि भगवान्ले सधैँभरि रक्षा गर्नेछन्। तपाईँले जे सोच्नुहुन्छ त्यो हुनेछ। के भन्नुहुन्छ अन्त्यमा?
अन्तमा सबैको यस्तै मन पलाएर चाहिँ सबैले धर्म गर्नेपट्टि नै लागौँ, मरेर केही पनि लिएर जाने होइन है, खाली हात आएका खाली हात जाने हो।
पक्कै
लहर खोला लहर यसरी नै सहयोग गरिदिउँ।
सबैले यसरी नै सहयोग गरिदिनु होला, धेरै थोरै आफ्नो ठाउँमा छ होइन।
त्यही हो।
सबैलाई यही अपिल छ।
भगवान्ले लेखेर राख्नुहुन्छ, हाम्रो धर्म कहीँ जाँदैन, त्यही हो।
पक्कै पनि पक्कै पनि। Thank you
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ।
thank you thank you thank you. धेरै धेरै धन्यवाद है त। Thank you.
हस् त हजुरले दर्शन दिनेहरू सबैले मेरो तर्फबाट चाहिँ त्यसै खोलेमा हो र मेरो एकदम धन्यवाद होस्।
नआत्तिनु तपाईँ, भगवान् हुनुहुन्छ नि माथि।
म आशीर्वाद दिन्छु हजुर एकदम सबै हजुरहरूलाई मेरो तर्फबाट एकदम म खुसी छु। यस्तै अलिअलि बढ्दै गर्दा अब आजभन्दा भोलिबाट गर्दा मेरो पनि उहाँ अलि सञ्चय गर्ने म व्यक्ति चाहन्छु र यसैलाई म बिदा चाहन्छु है। धन्यवाद।
Thank you, thank you.